देशको मुख्य अन्न भण्डारका रूपमा रहेको प्रदेश नम्बर 2 र 5 का तराईका जिल्लामा सलहका बथान आइपुगेको छ। बाली नष्ट गर्ने फट्याङ्ग्राको हुल सर्लाही, बारा र पर्सामा शनिबार एकैसाथ देखिएको हो। सलह भेटिए लगत्तै प्रदेश नम्बर 2 सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्राविधिक टोली खटाएको छ। प्रदेश 5 को भारतीय सीमा क्षेत्र हुँदै रूपन्देही आएको सलहको हुल साँझ पख कपिलवस्तु र पाल्पामा पनि पसेको हो। शनिबार बिहान रूपन्देहीको भैरहवा, रोहिणी, ओसमसतिया, तिलोत्तमा र देवदह क्षेत्रमा सलह देखिएको हो। दिउँसो बुटवल, मार्चौवर र लुम्बिनी क्षेत्रमा देखिएको हो। मध्याह्नसम्म फाटाफुट्ट देखिएको सलह दिउँसो 3:30 बजेपछि हुलका हुल आकाशमा उठेको थियो। नेपाल भित्रिएको सलह किराले तरकारी बाली खान थालेका छन्। सर्लाही, बारा, पर्सामा सलह भेटिएको थियो। सुरुवातमा फट्याङ्ग्राकै एक प्रजातिका रूपमा रहेको सलह अनिकाल निम्त्याउने किराका रूपमा परिचय छ। यसले बाली नालीमा एकसाथ ठूलो संख्यामा बसेर बाली नालीको बोट नै खाने गर्छ। प्रदेश 5 सरकारले सलह किरा समातेर ल्याउनेलाई नगद दिने निर्णय गरेको छ। प्रदेश 5मा सलह किरा देखिएपछि प्रदेश सरकारले 1 किलो सलह किरा ल्याए 20 रुपियाँ दिने निर्णय गरेको हो। सलह किराले पुर्याउन सक्ने क्षति कम गर्न विभिन्न उपायमध्ये किरा सङ्कलन गरेर स्थानीय तहका वडा कार्यालयमा बुझाउनेलाई 1 किलोग्रामको 20 रुपियाँका दरले नगद प्रोत्साहन दिने व्यवस्था गरेको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव तेजबहादुर ओलीले भने सलह किरा जम्मा पारेर ल्याउनेलाई वडा कार्यालयहरूले तत्काल नगद दिनेछन्। सलह किरा दिउँसोमा उठ्छ भने साँझमा बास बस्छ। बास बसेका बेलामा समातेर जम्मा गरेर क्षति रोकिनुका साथै मेहनत बापत प्रोत्साहन रकम लिन मन्त्रालयले अपिल गरेको छ। मलाथिन र क्लोरपाइरिफोस विषादी पानीमा मिसाएर छर्केर पनि सलह नष्ट गर्न सकिने मन्त्रालयले जनाएको छ। 3 मिलिलिटर मलाथिनमा 1 लिटर पानी र 2 मिलिलिटर क्लोरपाइरिफोसमा 1 लिटर पानी मिसाउन सकिने मन्त्रालयका सचिव सुवेदीले बताएका छन्। मन्त्रालयले धानको बिउलाई सुरक्षित गर्न त्रिपाल र प्लास्टिकले ढाकेर राख्न अनुरोध गरेको छ। अहिले जताततै खेत रोपाई गर्ने मौसम छ। सलहले धानको बिउ नष्ट गर्यो भने रोपाई हुन सक्दैन। सबै किसानलाई धानको बिउ सुरक्षित र त्रिपाल वा प्लास्टिकले राम्ररी ढाकेर राख्न मन्त्रालयले अपिल समेत गरेको छ। कोरोना संक्रमण बढ्दै गएको अवस्थामा सलहले कृषि क्षेत्र ध्वस्त पारे झनै समस्या विकराल बन्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। यी किराले लगाउन सुरु भएको बर्खे धान बाली, धानको बिउ, फलफुलका बोट बिरुवा र तरकारी बाली नष्ट गर्ने गरेका छन्। सुरुमा रूपन्देहीको भैरहवा, पर्साको पर्सागढी गाउँपालिका, बाराको डुमनबारा र सर्लाहीको नवलपुरमा सलह देखिएको हो। त्यसपछि साँझसम्म सिन्धुली र नवलपरासीसम्म पुगिसकेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार यसको बथान बिस्तारै अन्य जिल्लामा पनि प्रवेश गरेको हो। हिजो अस्ति दक्षिणबाट उत्तरतर्फ बगेको हावाको वेगले उक्त फट्याङ्ग्रालाई भारतको बिहार र उत्तर प्रदेश राज्यको विभिन्न सीमा हुँदै नेपाल ल्याइ पुर्याएको हो। मन्त्रालयले जेठ 24 गते नेपालमा यो फट्याङ्ग्राले प्रवेश तत्कालका लागि टरेको बताएको थियो। मन्त्रालयको दावी झण्डै 3 सातामा शनिबार गलत साबित भएको हो। सलहका लागि प्रतिकूल मौसम सुरु भएकाले नेपालमा तत्काल प्रवेश नहुने भन्दै केन्द्रले मन्त्रालयलाई अध्ययन प्रतिवेदन बुझाएको थियो। सलहको प्रवेश रोकथाम तथा नियन्त्रणका लागि मन्त्रालयले केन्द्रका प्रमुख होमागाईको संयोजकत्वमा कार्यदल बनाएको थियो। संयोजक होमागाईले नेपालको पश्चिम सीमाबाट छिर्ने प्रयास गरेको यो फट्याङ्ग्राले प्रवेश तत्कालका लागि रोकिएको भन्दै प्रतिवेदन दिएका थिए। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAO का सल्लाह विज्ञ किचम्यानको सहकार्यमा अध्ययन भएको थियो। मन्त्रालयले शनिबार साँझ प्रेस विज्ञप्ति जारी गरी अचानक हावाको दिशा र गतिमा परिवर्तनका कारण ससानो झुण्डमा यो फट्याङ्ग्रा नेपाल प्रवेश गरेको जनाएको छ। यो फट्याङ्ग्राको प्रकोपलाई नियन्त्रण गर्न तिनै तहका सरकारलाई सचेत रहन आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। वरिष्ठ वैज्ञानिक अर्यालका अनुसार सिस्टोस्का गिग्रारिया वैज्ञानिक नामले चिनिने यो फट्याङ्ग्रा पहिलो पटक नेपाल प्रवेश गरेको भने होइन। उनका अनुसार सन् 1960, 1962 र 1906मा पनि काठमाडौँ उपत्यकाका भक्तपुर, गोदावरी सहित धादिङ, काभ्रे, नुवाकोट लगायतका स्थानमा प्रवेश गरेको थियो। तत्कालीन समयमा यो फट्याङ्ग्राले यस्ता स्थानको सबै प्रकारको बाली नष्ट गरेको उल्लेख गरेको छ। सन् 2018मा आएको लुबान चक्रवातसँगै दक्षिणी अरबको प्रायद्वीपमा यो फट्याङ्ग्राको ठूलो बथान देखा परेको थियो। उक्त क्षेत्रमा मरुभूमि भएकाले मानव बस्ती शून्य रहेका कारण कसैले यसबारे चासो देखाउन सकेनन्। सन् 2019 जनवरीमा यो बथान अफ्रिका, यमन, साउदी अरब हुँदै प्रवेश गर्यो। वैज्ञानिक अर्यालका अनुसार अनुकूल मौसमको फाइदा उठाउँदै सन् 2020को सुरुमै त्यसको एक बथान अफ्रिकाबाट खाडी मुलुक हुँदै पाकिस्तान छिर्यो। दोस्रो बथान हिन्द महासागर हुँदै भारत आयो। भारतमा दिल्ली, उत्तर प्रदेश, मध्य प्रदेश, महाराष्ट्र, ओडिसा, बिहार, राजस्थानमा उत्पात मचाएर पछिल्लो समय नेपाल प्रवेश गरेको हो। सुक्खा खडेरी मौसम, पानी नपरेको र हावाको वेगले साथ दिएको अवस्थामा यो फट्याङ्ग्रा सर्न सक्छ अर्यालले भने। भारत र पाकिस्तान प्रवेश गरेको समय ती दुवै मुलुकको सीमा क्षेत्रमा ग्रीष्म ऋतु थियो। त्यो ऋतु सलह फट्याङ्ग्राको प्रजननका लागि निकै अनुकूल समय मानिन्छ। त्यही मौसमको फाइदा उठाएर भएको प्रजननका कारण मार्चदेखि भारतमा ठूलो सङ्ख्यामा यो फट्याङ्ग्राको बथान उत्पादन भएको बताएका छन्। यसको प्रकोपलाई नियन्त्रण गर्न भारत र पाकिस्तानले संयुक्त रूपमा कार्यदल गठन गरी नियन्त्रण टोली समेत परिचालन गरेको छ।